पसिनाको मूल्य माग्न हामी रगत बगाउन तयार छौँ।
मैले आँखा गुमाएको पीडित पनि हो। यो लोकतन्त्र र गणतन्त्र प्राप्तिको लागि मैले अङ्गदान गरेँ।
अब मान्छेले कुन अवस्थामा ऋण तिर्न सकेको छैन भन्ने कुराको चाहिँ लेखाजोखा छैन क्या। अनि मान्छे मरे मर बाँचे बाँचे उनीहरूलाई मतलबै छैन। अनि हार्ट एट्याक भयो 13 दिनको दिन, 13 दिन सकेर जाँदाखेरि पनि अब हामीसँग समय नै छैन दिदी, हामीसँग समय नै छैन, अब त 10 लाख 20 लाख हाले पनि यो प्रक्रिया हामीले रोक्न सक्छौँ भन्ने ग्यारेन्टी छैन भन्छ भने। अनि त्यसपछि अब बाध्य भएपछि मान्छे रुँदै कराउँदै मिडियामा हिँड्नु परेन, अनि मिडियामा हिँडेपछि ऋण खाएपछि तिर्न पर्दैन भन्छन् फेरि भन्नेहरूले। केही गर्दा सुख छैन भनेपछि अब हामीले हाम्रो त्यो हिजो रुँदै कराउँदै पसिना बगाउँदै जुन हामीले धरातल बनाएका छौँ नि, त्यो त हाम्रो सम्पत्ति हो नि। हो, त्यो आफ्नो सम्पत्ति हामीले फिर्ता ल्याउनको लागि र हाम्रा बच्चा बच्चीलाई हामीले सडकमा आउनबाट बचाउनको लागि हामी हिजो पसिना बगाउन तयार छौँ। पसिनाको मूल्य माग्न हामी रगत बगाउन तयार छौँ। अब।
यति बेला देशभरबाट उपस्थित जनाउनुभएका समस्त लघुवित्त संस्थाबाट पीडित आम दाजुभाइ दिदीबहिनीहरू, यति बेला विरोध प्रदर्शन कार्यक्रमलाई हामी कोर सभामा परिवर्तन गर्ने तयारीमा छौँ।
लघुवित्त र सरकारको दोष छैन, किनभने हाम्रै गाउँमा एकजना बहिनी के अरे मिथिला ब्याङ्कमा ऋण लिनुभएको थियो, धितो ऋण। तर ऋण 4 साल भइसक्यो चुक्ता गरेको, तर अहिलेसम्म त्यो बहिनीको अहिलेसम्म भन्दा भन्दै त्यो फुकुवा गरिदिँदैन। त्यसको बुढा भन्दा भन्दै यो पालि मङ्सिर 3 गते बित्नुभयो, तर यसको आमा पनि त्यसै कारणले मर्नुभयो अनि बिख पनि खानुभयो। त्यसको कतिको जाति छ त्यो लघुवित्तको।